हेलो गाइजहरू, हामी चाहिँ आज के अरे दिखुवा खोला जाँदैछौँ
ल हे शङ्खला होइन दिखुवा होला
माछा मार्नु।
माछा
बुढाहरूले आज माछा मार्नु लाने रहेछ, कस्तो माछा मार्ने हो अरे।
काका भतिज कुद्यो,
हामी कहाँको भति शनिबारको दिनलाई सदुपयोग गरेर आज चाहिँ खोला भ्रमणमा जाँदैछौँ। अगाडि टन्न टोलीहरू छ, बाँस बोक्दैछ कोही होइन।
अगाडि जाँदैछ गाइजहरू धेरै माछा पानीमा।
अब यो चाहिँ हामी अहिले चाहिँ हाबुको ठ्याक्क पुछार नार्मे भन्छ। हाबुको यो मेन बाटो हाम्रो गाउँमा आउने बाटो राम्रो खनेर छ है। खोला जाँदैछौँ माछा मार्नलाई गाइज। बुढाहरूले यस्तो बाँस बोकाइरहेको छ, चित्रा बोकाइरहेको छ।
बेलुका माछा खान सबैलाई निम्तो, चुलो निम्तो। गयाल चाहिँ नहो है,
ढिँडो र माछाको ग्रेभी।
गयाल पो भएपछि चाहिँ नआउ।
अगाडि प्रकाश दाइ जन्तरम्यान हिँड्दै हुनुहुन्छ।
हाम्रो वडा सदस्यज्यू करेन्ट लाउनु हुँदैन भनेर ओरिजिनल ढङ्गबाट चाहिँ माछा मार्नको लागि पुरानो चलन।
वडा सदस्य वडा सदस्यज्यूको नेतृत्वमा हामी हिँड्दैछौँ। अब खोला लगभग लगभग हामी झरी पुग्न लाग्यौँ है। अब धेरै लाग्दैन।
खोलाको आवाज आइसक्यो।
हामी पहिला यहाँ तल त्यो डाकुवा टिम झर्दियौँ के, माथिबाट गोठालाबाट।
डाकुवा है, अनि फेरि डाकुवाको भ्याल्यु भनेको कम छ, बरु पैसा चाहिँदैन थियो है त्यो बेला।
अब त्यो काम चाहिँ के हो भन्दाखेरि काम चाहिँ अरे घोट्ने अरे नि, गालामा स्वास बनाइदिने अरे।
यता यहाँ झर्थ्यो है तिमीहरू यसरी।
झर्दिउँ नि।
म दा दुईटा भेटिसक्यो यहाँ।
त्यस्तो अरिङ्गाल नखाऊ। हाबुले जस बाटो राम्रो खनेछ होइन,
हाबुले पो यो
टोलीहरू ढुक्क। अब हामी खोलामा गएर माछा मार्दैछौँ गाइज। नयाँ तरिकाले झुल पनि बोकेका छौँ, झुलमा पनि लाएर चाहिँ मार्ने हो।
ऊ डाकुवा
खोइ सानोमा हामी काम त टिप्ने थियौँ यार यो
केटाकेटीको याद आयो।
है। यता
ऊ हरियो त ए कति हो
यो अचम्मको यतातिर मात्रै फल्ने क्या फेरि।
बेसीतिर फर्किनु
तरै अब चाहिँ लगभग हामी गाइज खोला झरी पुग्नु लाग्यौँ हाम्रो दिखुवा खोला। ल हामी चाहिँ खोला आइपुग्यौँ गाइजहरू होइन, फाइनल्ली।
यहाँ खोला ठुलो
पानी चाहिँ गतिलो छ है।
बल्ल दह सकिने रहेछ हौ।
तल काठको पुल पनि लागेको छ हामीलाई के अरे हाबु तर्नलाई।
कहाँनिर हो माछा खाँदैको चाहिँ?
यता उ अरे कता अरे हौ, यस्तो छ खोला
यहाँनिर है
हो चाहिएको नि। यस्तो रहेछ गाइज। ओहो आमा, अर्ग्यानिक पानी है। हामी दिखुवा खोलामा झरी पुगियो। अब माछा मार्ने तरिका बुढाहरूबाट सिकिन्छ, कसरी माछा मार्ने भनेर।
कहाँ हेरेको
यता माथि होला। वाह कस्तो दामी हौ। अब हामीले यहाँ खोलामा चाहिँ यसो हाम्रो दिखुवालाई यसो गर्नुपर्छ है पानीमा यसरी गाइज होइन, बगाइदिएर यस्तरी गरेर ल दिखुवा रक्षा गर, यसरी गर्नुपर्छ। यसरी। अब अर्ग्यानिक पुल हेर्नुहोस् गाउँको होइन,
मैले हाबुलेहरूको लागि पुल छैन यहाँ।
यस्तो छ। उहाँ रहेछ ऊ चाहिँ बनाएको चाहिँ पुर्खाहरूले। यहाँ चाहिँ अब हामी स्विमिङ हान्छौँ एकछिनमा। दामी कहाँ ल
यहाँ होइन त, तलतिर यहाँ माथि माथि यहाँ तल।
यसरी बोकाइ हुन्छ होइन चित्रा।
अब भ्यू चाहिँ निकाल्ने हो ब्याग।
दिनु भाइ फोनमा राख्छ। यस्तो छ साथीभाइहरू गाउँघर हाम्रो। यता चाहिँ हाबु जाने बाटो हो, यता हाम्रो गाउँको जङ्गल। क्या दामी अर्ग्यानिक पुल यस्तो छ। अब हामी चाहिँ यताबाट खोलाबाट माथि जानु छ। के फालेको यो काँक्रा फालेको? ए कहाँ हो? हिजो दिनभरिमा यति बनाएको तपाईँहरूले? गाइड्सहरू होइन, त्यता हो रहेछ बु चाहिँ चिप लगाएको चाहिँ यहाँ हो रे। यस्तोमा माछा गरी पाउँछ होला त। हो यहाँ रहेछ बनाएको चाहिँ। ओइ सही छ यहाँ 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 ओइ यता यता खतरा छ त यहाँ यहाँ नि यस्तो यहाँ रहेछ पुर्खाहरूले बनाएको नि। यो चाहिँ गाई गाउँको टिपै टिप।
माछा सल्लाउन झर्छ अनि यहाँ थाप्ने हो। यस्तो रहेछ बनाएको चाहिँ। पौडी है पौडी। अब यहाँ चाहिँ बिपीले डाइफ हान्दैछ दहमा, त्यहाँबाट ए पानी चाहिँ पुरा कञ्चन सफा है गाइस।
त्यहाँ त गइरहेको रहेछ, गइरहेको।
यहाँ चाहिँ गएर यहाँ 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 चाहिँ टिप हाल्दैछ दुईजनाले, एकदमै काममा फटिकाइरहेको यसरी। ल गाइस केटो चाहिँ यहाँ पुरै स्विमिङ हान्दैछ अर्ग्यानिक पुलमा। यस्तो छ पानी चाहिँ। त्यहाँ चाहिँ टिप हाल्दैछ बुढाहरूले, माछा मार्ने टिप कि के अरे। यहाँ चाहिँ यसरी हाल्दैछ पानीमा।
ल ठुलो माछा, भाले माछा, भाले माछा सबै पसिनामा झराए। आँखा पनि माछा तर कत्रो कत्रो माछा, कत्रो कत्रो माछा। ओइ आँखा त्यसो बाटो त्यहाँ आँखा पक्रेर आँखा पल्टाङ्ला। त
गाइस हाम्रो चाहिँ ख्ल्याउ दह, हाम्रो यो टक्क बस्ने ढुङ्गा हो यो, तर हाम्रो दह चाहिँ यस्तो बनाइदिएछ हेरौँ। ए ख्ल्याउ दह यस्तो छ है गाइस, यताबाट आएको यो ख्ल्याउको पानीले पुरै यस्तो बिजोग बनाएछ। हाम्रो यो छेउछेउ यो हिँड्ने ढुङ्गा है, यहाँसम्म बाटो यस्तो थियो, यस्तो थियो यो हो। यहाँदेखि पुरा दह थियो, अहिले यस्तो भएछ। अहिले त खतम बनाइदिएछ यार पानीले, सबै झरेरै। ओहो ल म ख्ल्याउ दहको माथि छ है, दह माथि राम्रो यस्तो बनाइदिएछ यार। यो जम्पिङ गर्ने ढुङ्गा यही, यो के हो यो? राम्रो राम्रो ख्ल्याउ दह त ख्ल्याउ दह माथि भइ बसिरहेको छ मान्छेहरू। दह माथि हामी बसिरहेको छ है गाइस, दह माथि हो यो, यो दह हो है, यो छेउ हो। यस्तो रहेछ, यति मात्रै रहेछ, सबै बिगार गरेछ यार। आम्मा पानीहरू यस्तो झरेको माथिबाट तनाव बनाइहाल्यो नि। अब आउने सालबाट त अनि दह त नहुने भयो गाइस। अब ख्ल्याउ दहमा पौडी खेल्नु आयो भने चाहिँ त्यहाँबाट झरेको पानीले ख्ल्याउ दह यो खोल्नु धेरै गाह्रो छ। कस्तो बनाइदिएको त, अचम्म बनाइदियो यार। खतम खतम, कस्तो झरेको त झर्नु मन थियो। राम राम, यतापट्टिको पानी त होइन, खोलाको पानी त ठिक थियो रहेछ, यताको यो हाम्रो गाउँको ख्ल्याउको पानीले चाहिँ बवालै बिगार गरेछ यहाँ। ल हौ दह है दह, दह माथि घाम ताप्दै।
यसपालि त काम तमाम भयो।
कस्तो अचम्म के। यहाँबाट जम्पिङ हान्दै यहाँ यहाँ र यहाँ हाम फाल्थ्यो, अब यहाँ छैन ख्ल्याउ त।
ख्ल्याउ है गाइज। अब हाम्रो ख्ल्याउदहको नाम निशान मेटियो। कस्तो अचम्म भएको यो त यार। ल गाइज, ख्ल्याउदोबानले एउटा इतिहास बोकेको थियो हाम्रो दुःखको ख्ल्याउदोबानले। दुःख लाग्यो अब हामीलाई पनि यसो देख्दाखेरि। अब के गर्नु, प्रकृतिले अब प्रकृतिसँग कसैले सकिँदैन होइन। अब के भन्छ, प्रकृतिले दिएको कुरालाई सहर्ष स्वीकार्ने मात्रै हो हामीले। अब यस्तो नहुनु थियो, भयो, अब यस्तै हो त। के गर्नु अब, यो त प्रकृतिको नियम, दैवको लीला यस्तै छ गाइज। यहाँ चाहिँ अब ठिकै रहेछ। हाम्रो चाहिँ उयो पल्लो खोलाले बिगारेछ क्या, बाढ धेरै उयो गरेछ क्या। ल हाम्रो ख्ल्याउदोबानमा पौडी खेल्ने हो guys. Guys, water therapy, water therapy, ए मजा हौ गाइज है। त्यो माथि कहाँ दामी हुन्छ क्या यहाँ त, यो पानीले पुरा उ धानिरहेको छ है हामीलाई। बाहुबली झरना हाम्रो शङ्खु गाउँको दामी छ। तर त्यो वाटर थेरापी दामी हुन्छ त्यहाँ। मैले दामी गरेँ, यस्तो यस्तो दुखेको मजा हुन्छ, मजा मजा। गयो गयो water therapy, water therapy Suben दा वाटर थेरापी। तेरोले पुरा हान्दैछ वाटर थेरापी है। यो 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 क्या मजा हुन्छ, तर लास्टै मजा हुन्छ यार। एच ल गाइज, अब चाहिँ हामी घर जान्छौँ है। स्विमिङ धेरै हान्यो आज, धेरै स्विमिङ गरियो, टाउको पनि दुखा दुखा जस्तो छ चिसोमा। आज बिहानदेखि स्विमिङ गरेको, भक्काले स्विमिङ हान्यो। अब हाम्रो यो दहलाई हामी चाहिँ बिदा गर्दैछौँ होइन। यस्तो राम्रो छागा थेरापी गरियो होइन, वाटर थेरापी पुरा। अनि हाम्रो अब यो ख्ल्याउ दहलाई पनि अब बिदा गरिँदैछ। अब आउने हिउँदबाट हाम्रो यो ख्ल्याउ दहमा सायदै पौडी खेल्नु मिल्दैन, मान्छेहरू पनि आउँदैन नि होला, किनभने यस्तो दह छ नि त, देखिहाल्नु भयो होइन। त्यस्तो भएपछि अब आइँदैन। पहिला अब सालैपछि मान्छेहरू भेला हुन्थ्यो हिउँदमा। यो दहको एउटा ठुलो इतिहास छ होइन। प्रायः प्रायः हाम्रो यो वारिपारि गाउँको मान्छे दहमा स्विमिङ नगरेको मान्छे प्रायः कमै होला कि, तर अहिले दुःख लाग्दो त्यस्तो चाहिँ भयो होइन। ठिकै छ, अब आज हामी घुम्दै घुम्दै आयौँ, पौडी भक्कु खेलियो, माछा चाहिँ मार्नु सकिएन होइन। रमाइलो भइदियोस् भन्ने सोचेको भन्दा एकदमै धेरै। अब चाहिँ हामी घर जाँदैछौँ गाइज। यो दहलाई छोडेर होइन, हामी म दहमै छु, ख्याउ दहको दह बिचमा छु। त्यो चाहिँ दह है गाइज, त्यस्तो हो। अब लाग्नुपर्ने हुन्छ घर, धेरै टाइम बिताइयो यहाँ। यस्तो राम्रो चाहिँ माथि यस्तो दामी मजा हो। सबैजना हामी आज बिखुवा खोला अवलोकन गर्न आएको होइन। जुन पनि बोकेर आएको माछा मार्नलाई, तर सकिएन मार्नु। यिनीहरू के हो चिप्लेर
हामीले झनै काप्छ नि।
यस्तो छ होइन। ल साथीहरू, अब हामी घर जानुपर्ने हुन्छ होइन। अब बाटो लामै छ, भोक पनि लाग्दैछ।